हे द्वारपाल,
आज्ञा होस् द्वारिकाधीश।
हेर, आज म केही थकित पनि छु र मलाई आज कसैसँग भेट गर्ने इच्छा पनि छैन। त्यसैले यदि कोही मसँग भेट गर्न आयो भने आज भगवान, आज द्वारिकाधीश विश्राममा हुनुहुन्छ भनेर मसँग भेट नगराउनु। यदि कोही आयो भने द्वारबाटै फर्काउनु है।
अवश्य पनि द्वारिकाधीश, हजुरको जो आज्ञा।
हे रुक्मिणी, सत्यभामा, हेर, तिमीहरूलाई केही ज्ञात हुनुपर्छ। आज मेरो अनन्य मित्र आउँदै हुनुहुन्छ।
हो स्वामी।
मित्रको परीक्षा लिनुपर्छ। आज मेरो विशेष दिन छ, त्यसैले तिमीहरू पनि सेवा र सत्कारको लागि तयारी गरिराख्नु।
ओहो, हुन्छ स्वामी, भइहाल्छ।
जय श्री कृष्ण। हे कृष्ण, हे द्वारिकाधीश, हजुर कहाँ हुनुहुन्छ प्रभु? हजुरको दर्शनको लागि घरबाट निस्केको पनि महिनौ दिन हुन लागिसक्यो। अझसम्म मैले हजुरको दर्शन पाउन जस्तो लागेको छैन। हे प्रभु, हे कन्हैया, कहाँ हुनुहुन्छ प्रभु, कहाँ हुनुहुन्छ? यो दुखी सुदामालाई कहिले दर्शन दिनुहुन्छ प्रभु? हे कन्हैया, हे कन्हैया,
मुरली बजाउने प्रभु कहाँ छौ?
हे कृष्ण, हे कन्हैया,
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी
सुदर्शन धारी,
मुरली बजाउने प्रभु कहाँ छौ?
मुरली बजाउने प्रभु कहाँ छौ?
हे कन्हैया, कहाँ कहाँ हुनुहुन्छ प्रभु? हे द्वारिकाधीश, हे प्रभु, हे कन्हैया, हजुरको दर्शनको लागि यो दुखी गरिब ब्राह्मण तडपिरहेको छ प्रभु, मलाई दर्शन दिनुहोस्।
श्री कृष्ण।
हे प्रभु, हे परमेश्वर, यो खाली गोडा अनि यो भोको पेट, यो महिनौदेखि थाकेको शरीर प्रभु, अब कति दिन हिँड्न सक्ला मेरो प्राण जानुभन्दा अगाडि प्रभु?
मध्यनी रातमा मथुरा छोडी श्री वसुदेवको बन्धन तोडी, मध्यनी रातमा मथुरा छोडी श्री वसुदेवको
वर्षाको बारी चरणले मारी,
यमुना घटाउने प्रभु कहाँ छौ?
यमुना घटाउने प्रभु कहाँ छौ?
कृष्ण मुरारी सुदर्शन धारी,
कृष्ण मुरारी सुदर्शन धारी,
मुरली बजाउने प्रभु कहाँ छौ?
मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
हे कन्हैया, यो खाली घोडा अनि यो नाङ्गो शरीर, महिनौदेखि थाकेको छु, अब कसरी अघि बढ्न सक्छ प्रभु? यो जङ्गलको बास, न कोही साथी छ न कोही आफन्त इष्टमित्र, न ठेगाना थाहा छ प्रभु मलाई। बाल्यकालको म सखा हजुरलाई भेट्न भनेर घरबाट त निस्केँ प्रभु, तर हजुरसँग भेट नहुँदै यो प्राण गयो भने यो आत्माले शान्ति पनि पाउने छैन प्रभु। हे कन्हैया, हे कृष्ण, मलाई दर्शन दिनुहोस् प्रभु, दर्शन दिनुहोस्। अरे जङ्गलमा पो थिएँ त म, कसरी यो सहरमा आइपुगेँ? चारैतिर सहरै छ, अनौठा मान्छेहरू, कतैमा सपनामा त छैन। एकपटक सुन्नु पर्यो। राधे राधे
राधे राधे ब्राह्मणदेव, राधे राधे।
सुन्नुहोस् न, यो द्वारिकापुरी कहाँ कहाँ पर्छ?
ब्राह्मणदेव, कस्तो कुरा गर्दै हुनुहुन्छ? हजुर अहिले द्वारिका नगरी भित्रै हुनुहुन्छ।
के
हो ब्राह्मणदेव,
द्वारिका नगरी? अनि
अवश्य पनि द्वारिका नगरी भनेको यही हो।
त्यसो भए हजुरहरू चाहिँ द्वारपाल?
अवश्य पनि यो द्वारका नगरको रक्षा गर्ने हामी द्वारपालहरू हौँ। जय अनि विजय।
ए त्यसो हो भने सुन्नुहोस् न, हे द्वारपाल हो, म धेरै टाढाबाट थकेर आएको छु, मेरो एउटा काम गरिदिनुहोस् न।
भन्नुहोस् ब्राह्मणदेव, हामीले हजुरको के सेवा गर्न सक्छौँ? अवश्य पनि ब्राह्मणदेव, भन्नुहोस्।
यो द्वारिकापुरी हो भने मलाई कन्हैयासँग भेटाइदिनुहोस् न।
ब्राह्मणदेव, यो कस्तो कुरा गर्दै हुनुहुन्छ? यो द्वारका नगरीमा कन्हैया भन्ने व्यक्ति कोही पनि छैन ब्राह्मणदेव। अनि हामीले हजुरलाई कसरी कन्हैयासँग मिलन गराउन सक्छौँ?
हे द्वारपाल हो, द्वारिकापुरी पनि यही हो भन्नुहुन्छ, अनि कन्हैयालाई पनि चिन्दिन भन्नुहुन्छ।
हो ब्राह्मणदेव, हजुर बरु वृद्ध भइसक्नु भएको छ अनि भोक प्यासले आकुल भए जस्तो देखिनुहुन्छ।
होइन
केही भिक्षा लिनुहुन्छ भने हामी भिक्षा दिनेछौँ हजुरलाई।
हे द्वारपाल हो, म भिक्षाको लागि आएको होइन, म त कन्हैयासँग भेट्नको लागि आएको।
ब्राह्मणदेव, त्यसो भएदेखि त हजुरले यात्रा कतै बिराउनु भयो होला।
होइन, बिराएको छैन मैले, म द्वारिकापुरीकै यात्रामा आएको छु अनि कन्हैयालाई भेट्न। सुन्नुहोस् न, हजुरले नचिन्नु भएको पो हो कि? कन्हैया भनेको त्यो कृष्ण कृष्ण कि कृष्ण, कृष्ण, कृष्ण चिन्नुहुन्छ?
ब्राह्मणदेव, कतै हजुरले हाम्रै द्वारिका नगर द्वारिकाधीशको त कुरा गर्नुभएको होइन?
हो हो हो, द्वारिकाधीश कृष्ण कि?
ब्राह्मणदेव, अनि यो द्वारकामा कन्हैया भनेर त कसले चिन्छ र? अनि कन्हैयासँग सम्बन्ध के हो र ब्राह्मणदेव? हजुर यो वृद्ध अवस्था अनि स्वयं द्वारिकाधीशलाई भेट्छु भन्दै हुनुहुन्छ।
हो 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 द्वारपाल हो,
यो अचम्मको कुरा नगर्नुहोस् ब्राह्मणदेव।
म एकपटक कन्हैयासँग भेट्न चाहन्छु, मलाई भेट्न दिनुहोस्, म धेरै टाढाबाट आएको छु।
ब्राह्मणदेव, आज हजुरलाई भेट्न नदिउँ ब्राह्मणको अपहेलना गरे जस्तो हुन्छ। आज द्वारकाधीश विश्राममा हुनुहुन्छ, हामीलाई यो द्वारकाको रक्षा गर्नको लागि राख्नु भएको छ। कोही ब्राह्मणहरू भिक्षा गर्न आउनुभयो भने भिक्षा दिएर पठाउनु भन्नुभएको छ।
हे द्वारपाल हो, म भिक्षाको लागि आएको होइन, म त कृष्णलाई भेट्नको लागि आएको हुँ। हजुरहरूले मलाई नचिन्नु भएर कृष्णसँग भेट्न नदिनु भएको पो त हो कि? मलाई चिन्नुहुन्न होला हजुरहरूले। म को हुँ थाहा छ हजुरहरूलाई?
छैन ब्राह्मणदेव।
म कन्हैयाको मित्र, बाल सखा, म मेरो मित हुन् कन्हैया।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ ब्राह्मणदेव? हजुर यस्तो वृद्ध अनि कहाँको द्वारिकाधीश, यो मित्रको सम्बन्ध के हो ब्राह्मणदेव?
हो
ब्राह्मणदेव, हामी हजुरलाई धेरै समय कुराउन चाहन्नौँ, बरु हजुर आफ्नो राम्रो परिचय दिनुहोस्। द्वारिकाधीश समक्ष हामी केही बिन्ती बिसाउन सक्छौँ।
हो द्वारपाल हो, गएर एकपटक भनिदिनुहोस् हजुरको मित्र आएको छ भनेर। हो, म कन्हैयाको मित्र हुँ, बाल सखा।
अनि हजुर कुन ठाउँबाट आउनुभएको अनि हजुरको नाम के हो ब्राह्मणदेव?
मेरो नाम सुदामा हो। गएर भनिदिनुहोस् कृष्णलाई सुदामा आएको छन् भनेर। यदि कृष्णले चिने भने म कन्हैयाको दर्शन गरेर फर्क्यौँला, चिनेनन् भने द्वारबाटै फर्क्यौँला। गएर एकपटक कन्हैयासँग बिन्ती बिसाइदिनुहोस् द्वारपाल।
अवश्य ब्राह्मणदेव, हजुर केही समय आराम गर्दै गर्नुहोला।
हुन्छ,
म हजुरको समाचार द्वारिकाधीश समक्ष पुर्याएर आउनेछु।
जय श्री कृष्ण, जय श्री कृष्ण, राधे राधे,
द्वारिकाधीश प्रभुको जय हो प्रभु।
आयुष्मान भव। हे द्वारपाल,
प्रभु, मैले आजसम्म हजुरको आज्ञा पालना गरिराख्दाखेरि आजसम्म हाम्रो द्वारमा
के भयो?
जय श्री कृष्ण, जय श्री कृष्ण,
यस्ता व्यक्ति देखेको थिइनँ प्रभु। न पाउमा पाउदानी छ, न जिउभरि कपडा छ।
द्वारपाल,
त्यस्ता वृद्ध व्यक्ति आएर बारम्बार कन्हैयासँग मिलन गर्नु छ भनिरहेका छन्। हेर्दाखेरि ब्राह्मण जस्ता देखिन्छन्। हामीले बारम्बार भिक्षाको लागि धेरै प्रयत्न गर्यौँ, तर उहाँले मलाई भिक्षा चाहिएको होइन, म केवल कन्हैयासँग भेट्न चाहन्छु मात्रै भनिरहेका छन् प्रभु।
जय श्री
मसँग भेट्न
हो प्रभु,
जय श्री कृष्ण,
अनि मेरो बाल्यकालको सखा पनि भन्दैछ,
अवश्य पनि ब्राह्मणदेव। ती ब्राह्मणदेव हजुरको बाल्यकालका सखा पनि भनिरहेका छन्।
अनि वृद्धावस्था, फेरि मलाई बाल्यकालको सखा, अनि तिमीले त्यो ब्राह्मणको परिचय सोधेनौ?
अवश्य पनि प्रभु, मैले ब्राह्मणको परिचय सबै सोधेको थिएँ।
अनि
धेरै टाढा उज्जैन नगरी सुदामापुरीबाट सुदामा नाम गरेका ब्राह्मण अरे प्रभु।
सुदामा, सुदामा, सुदामा,
हो प्रभु, हो प्रभु।
जय श्री कृष्ण।
सुदामा, सुदामा।
सुदामा, मेरो मित्र सुदामा,
कन्हैया,
सुदामा,
मित्र कन्हैया,
मेरो मित्र सुदामा।
ओहो, हे द्वारपाल, हामीले आज यो के देख्दैछौँ?
कन्हैया,
एक वृद्ध ब्राह्मण हाम्रा द्वारिकाधीश प्रभुको मित्र। आजसम्म ब्रह्मा, विष्णु, महेश्वर, देवदेवी, इन्द्रादि देवगणहरू आए, तर कसैको निम्ति पनि भगवानले यसरी भाग दौड गर्नु भएन। तर एक वृद्ध ब्राह्मणको लागि प्रभु यसरी कुद्नुभयो आज।
जय श्री कृष्ण।
के आश्चर्यचकित भयो।
मेरो मित्र सुदामा,
प्रभुको लीला अपरम्पार छ।
मलाई माफ गरिदिनुहोस् मेरो मित्र सुदामा।
कन्हैया,
मेरो दर्शनको लागि आज वर्षौं घन्टौंसम्म आज द्वारमा प्रतीक्षा गर्नु पर्यो मेरो मित्र सुदामा।
कन्हैया,
आज यो द्वारमा सुहाउँदैन हजुरलाई, आउनुहोस् भित्रै जाउँ प्रभु।
कन्हैया, हे कृष्ण, मेरो लाला।
आज न शिरमा ढाक्ने वस्त्र छ, न पाउमा पाउदानी छ। महिनौ दिनदेखि मेरो दर्शनको लागि घरबाट निक्लिनु भएको आज द्वारमा घन्टौँसम्म प्रतीक्षा।
होइन कन्हैया,
म द्वारिकाधीशको राजा भएर बस्नुको कुनै औचित्य रहेन मेरो मित्र सुदामा।
होइन कन्हैया,
त्यसैले बिन्ती छ मेरो मित्र सुदामा, आउनुहोस्, यो मेरो आसनमा विराजमान हुनुहोस् मेरो मित्र सुदामा।
यो के भन्दै हुनुहुन्छ कन्हैया?
हो,
कहाँ द्वारिकाधीश श्रीकृष्ण महाराजको यो सिंहासन अनि कहाँको यो गरिब ब्राह्मण? मेरो लागि त यही ठिक छ।
होइन होइन मेरो मित्र सुदामा, अतिथि देवो भव। आज वर्षौँ पछि हजुर मेरो दरबारमा आउनु भएको छ, मेरो आतिथ्यलाई ग्रहण गरिदिनुहोस् मेरो।
कन्हैया,
हे ब्राह्मण देवता, आजसम्म जीवनमा हजुर जस्तो त्यागी ब्राह्मणको मैले कहिले दर्शन गर्न पाइनँ मेरो मित्र सुदामा।
जय जय श्री कृष्ण। कन्हैया, कन्हैया,
यो के देख्दैछु मेरो मित्र सुदामा,
जय श्री
आज यो हजुरको अवस्था, यो अवस्था हुँदासम्म मलाई एकपल्ट सम्झिने चेष्टा गर्नु भएन मेरो मित्र सुदामा।
कन्हैया। नसम्झेको त कहाँ हो र, नसम्झेको त कहाँ हो र कन्हैया?
धिक्कार छ।
कुनै पल पनि बिर्सेको छैन मैले हजुरलाई। तर के गर्नु, भगवानको लीला, बाल्यकालको सखा भएर पनि टाढा टाढा बस्नु पर्यो। अनि कन्हैया, मेरो पाउ छोएर
अरे मेरो मित्र सुदामा,
मलाई यो के गर्दै हुनुहुन्छ?
यो के देख्दैछु?
मलाई अझ पापको भारी बोकाउँदै हुनुहुन्छ कन्हैया।
बिन्ती छ मेरो मित्र सुदामा, आज हजुर चुपचाप रहनुहोस्। मलाई सेवा गर्ने अवसरबाट कति पनि वञ्चित नबनाउनुहोस्।
कन्हैया, हजुर त मेरो
हजुर जस्तो एउटा त्यागी ब्राह्मणको सेवा गर्न पाउनु यो मेरो ठुलो अहोभाग्य हो।
कन्हैया
हजुरको पाइला आज मेरो द्वारमा परेको छ मेरो मित्र, त्यसैले म धन्य भएको छु।
सेवाको कुरा गर्दा हुनुहुन्छ। हे कन्हैया,
अरे देवी, जाऊ मेरो मित्रको पाउ धुनको लागि जल, फुल, माला सबै लिएर आऊ देवी।
हस् स्वामी।
कन्हैया, मेरो लागि किन यत्रो सेवा गरिरहनु पर्छ र?
स्वामी, ल्याएँ मैले।
अरे मेरो मित्र सुदामा, आज मेरै हातबाट हजुरका पाउहरू धुने अवसर पाएको छु। यो मेरो अहोभाग्य हो मेरो मित्र सुदामा।
मित्र, मित्र, मेरो पाउ छोएर,
हजुर जस्तो सन्त ब्राह्मणको सेवा गर्न पाउनु मेरो लागि योभन्दा ठुलो भाग्य अरू के हुन सक्छ र प्रभु?
मित्र, मेरो पाउ छोएर किन यति धेरै सेवा गर्दै हुनुहुन्छ?
बस होइन मेरो मित्र सुदामा, हजुर आज केही बोल्न पाउनुहुने छैन, किनकि यो त मेरो आतिथ्य सत्कार हो।
म त्यति सेवाको लायक छु र?
अनि हजुर जस्तो त्यागी ब्राह्मण मैले जीवनमा दर्शन पाउनु त यो त मेरो ठुलो अहोभाग्य हो। त्यसैले आज हजुरको सेवा गर्दैछु मेरो मित्र सुदामा।
कन्हैया, यो सामान्य गरिब ब्राह्मणको लागि राजदरबारमा यति ठुलो सेवा सत्कार, यो के गर्दै हुनुहुन्छ? हे कन्हैया, जय श्री कृष्ण, जय श्री कृष्ण। कन्हैया, जय श्री कृष्ण। कन्हैया,
अरे मेरो मित्र सुदामा, आज वर्षौँ पछिको अभिलाषा पूर्ण हुने दिन आएको छ। आज महिनौ दिनदेखि घरबाट निक्लिनु भएको त्यो पेटमा अन्नका दाना पनि परेको छैन होला। आज हजुरलाई एउटा यस्तो अवसर जुटेको छ, मेरै हातले भोजन गर्ने अवसर प्राप्त भएको छ।
कन्हैया,
त्यसैले आज ती बाल्यकालमा सँगै खाएको सँगै खेलेको गुरुकुलमा बस्दा ती दिनहरू मैले पनि धेरै सम्झेको छु मेरो मित्र सुदामा।
कन्हैया,
त्यसैले आज म मेरै हातबाट हजुरलाई भोजन गराउँछु मेरो मित्र।
कन्हैया, हजुरलाई भेटेपछि भोक प्यास केही छैन मलाई।
होइन, आज मलाई यो ठुलो अवसर प्राप्त भएको छ, मेरै हातबाट भोजन गराउँछु, लिनुहोस्।
कन्हैया, सँगै नखाएको पनि त वर्षौँ भयो। हजुर पनि खानुहोस् न, सँगै नखाएको कति वर्ष भयो। आज यस्तो मौका जुरेको छ। भयो कन्हैया, कन्हैया, यतिका वर्ष बित्यो, गुरुकुल छोडेको पनि वर्षौँ भयो।
हो नि मेरो मित्र सुदामा,
सँगै खेल्यौँ, सँगै खायौँ, सँगै ज्ञान आर्जन गऱ्यौँ।
अवश्य मेरो मित्र सुदामा।
हजुर राजा हुनुभयो अनि म रङ्क। दरिद्रताले पनि यति छोयो कन्हैया, गरिबीले पनि यति छोयो, सास फेर्न पनि गाह्रो भयो मलाई।
बस भयो मेरो मित्र सुदामा।
आज हजुरको दर्शन पाएँ। मैले त सोचेको थिएँ मित्र, हजुरको दर्शन नहुँदै मेरो प्राण गयो भने यो आत्माले पनि शान्ति पाउँदैन भन्ने सोचेको थिएँ।
होइन मेरो मित्र सुदामा, त्यो कसरी हुन सक्छ?
आज त हजुरको दर्शन मिल्यो। अब त यो प्राण उडे पनि आत्माले शान्ति पाउँछ प्रभु, आत्माले।
त्यसो नभन्नुहोस् मेरो मित्र सुदामा। आज हजुर दर्शनको लागि आउँदा मैले दर्शन नदिने यो पनि हुन सक्छ र? त्यसैले बरु छोडिदिनुहोस् यी कुरा। हजुर त वृद्ध पनि हुनुभएछ, विवाह आदि कर्म पनि गर्नुभयो कि के छ बताउनुहोस् न मलाई। हजुरका ती हामी सँगैबाट छुट्टिएपछिका कुराहरू बताउनुहोस् मेरो मित्र।
कन्हैया, के गर्नु कन्हैया, ब्रह्मचारी बस्छु भन्नेको सोचेको थिएँ। ब्रह्मचारी बसौँ भनेको माता पिताको करले गृहस्थ आश्रममा पसे, एउटी विवाह पनि गरे।
ओहो ओहो, अनि मलाई त सम्झनु भएन हजुरले?
सम्झेको हो कन्हैया, पल पल सम्झेको हो, निमन्त्रणा पनि पठाउँछु भनेको हो। तर हजुर गोकुल हो कि मथुरा हुनुहुन्छ कि न वृन्दावनमा या द्वारिका, कहाँ पठाउने ठेगाना?
ठिक छ मेरो मित्र सुदामा।
अनि कन्हैया
अनि बालगोपालहरू पनि त छन् कि?
छन् कन्हैया, लाला बालाहरू पनि छन्।
अनि साथमा भाउजूलाई अनि बालगोपाल पनि सँगै लिएर आउनुभएको भए यो लामो समयपछिको भेट अझै सुमधुर हुन्थ्यो नि मेरो मित्र सुदामा।
कन्हैया, महिनौको यात्रा ती बालगोपालहरूले कसरी सक्लान्? फेरि खाना लाउन गाह्रो छ, यात्रामा कठिन हुन्छ भनेर आश्रममै छोडेर आएको छु। अनि कन्हैया, हजुरले चाहिँ विवाह गर्नुभयो कि गर्नु भएन कन्हैया?
आज्ञा होस् मित्र। मैले पनि गरेँ नि मेरो मित्र सुदामा।
गर्नुभयो?
हो, हजुरलाई नसम्झन चाहेको पनि होइन, सम्झेँ, तर यो बाध्यता परिस्थितिले समयको परिबन्धले गर्दा हजुर कता म कता, मैले पनि विवाह गरेँ नि मेरो मित्र सुदामा।
अनि कन्हैया विवाह गर्नुभएछ, हजुरका रानीहरू मलाई चिनाउनुहुन्न?
चिनाउँछु देवी, आऊ दर्शन गर, ल आशीर्वाद दिनुहोस्।
भाग्यमानी हुनु, सौभाग्यवती हुनु,
प्रणाम गरे ब्राह्मण देव,
आऊ देवी, तिमी पनि दर्शन गर।
आँटेको कुरा पुगुन्। कन्हैया भाग्यमानी हुनु, सौभाग्यवती हुनु, आँटेका कार्य पुरा हुन्।
प्रणाम गरे ब्राह्मण देव।
अनि कन्हैया, हजुरले दुई दुईवटा विवाह गर्नुभयो,
आज्ञा होस्। होइन मेरो मित्र सुदामा, दुईटा मात्रै होइन, अरू पनि छन्।
अरू पनि छन्।
यी दुईटी चाहिँ मेरो सेवामा बसेका छन्, अरू सबै आफ्नो आफ्नो काम धन्दामा छन्।
अनि कन्हैया, कति विवाह गर्नुभयो त हजुरले?
खासै धेरै त छैनन्,
जम्मा जम्मी 16,108 मात्रै हुन्।
राम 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 भगवान, 16,108वटी।
अवश्य मेरो मित्र सुदामा।
आफ्नो एउटी हुँदा त थाल खाउँ कि भात खाउँ बनाउँछ कन्हैया, होइन? घर व्यवहार कसरी चलेको छ
अरे मेरो मित्र सुदामा, हजुरहरू जस्तै सन्त ब्राह्मणको सेवा, सन्त ब्राह्मणको आशीर्वादले गर्दा आजसम्म यो द्वारिकाधीशको राजा भएर बस्न पाएको छु। बस सन्त ब्राह्मणहरूको आशीर्वाद प्राप्त भयो भने अरू मलाई केही चाहिन्न मेरो मित्र सुदामा।
कन्हैया? कन्हैया, हजुरको लीला अपार छ प्रभु।
अनि मेरो मित्र सुदामा, गुरुकुलमा बस्दा गुरुआमाले भन्नुहुन्थ्यो, बाबु हो, आफूभन्दा ठुलो बडाकोमा जाँदा राजा महाराजा अनि मितकोमा जाँदा कहिले हात खाली हात जानु हुँदैन भनेर।
हजुर
अनि मेरी भाउजू सुशीलाले मेरो लागि केही भेट त पठाउनु भएको होला पक्कै।
कन्हैया, कसरी भनौँ, चार घर चारेर ल्याएको कनिका कसरी फुकाउँ? मेरो अवस्था देखेर त दरबारका भाइ भादरहरू हाँसिरहेका छन्। झन् यो चार मुठी कनिकाको पोको देखाएँ भने त मैले त बाँच्नु। कन्हैया, मैले केही ल्याएको छैन कन्हैया, केही ल्याएको छैन
होइन होइन, त्यो त म मान्दै मान्दिनँ। हजुरलाई एउटा कुरा त याद छ नि मेरो मित्र सुदामा, गुरुकुलमा बस्दा गुरुआमाले एक दिन समिधा खोज्नको लागि जङ्गल पठाउनु भएको थियो। अनि जङ्गलमा खाजा चनाको पोको पनि पठाउनु भएको थियो।
कन्हैया।
ठुलो हावाहुरी पानी आयो।
कन्हैया, ती दिन नसम्झाउनुहोस्। त्यही हजुरहरूको भाग खाजा खानाले त आज मेरो यो अवस्था भएको छ।
होइन होइन मेरो मित्र, बस मैले त याद मात्रै दिलाउन खोजेको थिएँ, हजुरले सम्झिनु भएको रहेछ, धन्य भए प्रभु।
कन्हैया, कुनै कुराहरू यादले पनि पोल्दो रहेछ कन्हैया।
अनि भन्नुहोस् न बरु मेरो भाउजूले केही न केही त अवश्य पठाएको हुनुपर्छ।
छैन कन्हैया, हजुर 84 व्यञ्जन खाएको राजा महाराजलाई म जस्तो गरिबले के ल्याउन सक्छु र?
होइन होइन, अघिदेखि यो हात के गर्दै हुनुहुन्छ हजुरले, के त आउनुहोस् त।
होइन, केही भएको छैन कन्हैया, बाटामा लडेको थिएँ कन्हैया।
होइन होइन, पर्खनुहोस्, म ठिक बनाइदिन्छु।
होइन कन्हैया।
मलाई लाग्दै थियो पक्कै पनि मेरी भाउजूले सुशीलाले मेरो लागि केही न केही भेट त अवश्य पठाइदिएको हुनुपर्छ। आज खोलेर हेर्नेछु।
कन्हैया,
आहा,
आफ्नो गरिबी कसरी लुकाउन सक्छु
कति मगमग बास्ना आइरहेको छ। मेरी भाउजूले मेरो लागि पठाइदिनु भएको यो भेट मलाई लाग्दैछ आज एउटै घरको कनिका त होइन, मेरी भाउजूलाई साह्रै दुःख परेको हुनुपर्छ। आज यही कनिकाको माध्यमबाट भए पनि केही न केही प्रदान गर्नेछु, अब ग्रहण गर्नेछु। आहा, कति आनन्द आएको छ, यति प्रेम लुकेको छ यो कनिकामा। जीवनमा आजसम्म यस्तो कहिले प्राप्त गरेको थिइनँ। अर्को मुठी पनि ग्रहण गर्नेछु। आहा, कति आनन्द आएको छ, मलाई त अझै पनि खाउँ खाउँ भएको छ। अर्को मुठी पनि ग्रहण गर्छु।
स्वामी पख्नुहोस्, ब्राह्मण देवी ल्याउनु भएको प्रसाद हजुर एक्लै खानुहुन्छ, हामीलाई चाहिँ बिर्सनु भयो स्वामी।
ओहो देवी, म त भुसुक्कै भएछु। आज मेरो मित्रको प्रेममा चुर्लुम्मै डुबेछु। तिमीहरूको त मैले यादै गरिनँ। ल्याउ, तिमीहरू सम्पूर्ण देवीहरू बाँडीचुँडी खानु है त, राख।
धन्य होस् स्वामी।
अरे मेरो मित्र सुदामा, आज यति मिठो भेट ल्याएर पनि हजुर ल्याएको छैन भन्दै हुनुहुन्थ्यो। जीवनमा धेरै भोजनहरू ग्रहण गरेँ, तर आज भाउजूले पठाइदिएको त्यो भेटमा यति प्रेम लुकेको थियो।
कन्हैया?
जीवनमा त्यति धेरै आनन्द कहिले आएको थिएन।
मित्र,
धन्य भएको छु प्रभु।
खै मित्र, के मिठो भयो होला र? तैपनि हजुरले भनिदिनु भयो, मनमा धेरै आनन्द मिल्यो कन्हैया।
आज्ञा होस्।
म आएको पनि धेरै दिन भयो कन्हैया, अब जान्छु है।
अरे कस्तो कुरा गर्दै हुनुहुन्छ?
भर्खर आएको 2-4 दिन भएको छ, अरू 2-4 दिन बसौँ, ती बाल्यकालका मिठा मिठा कुराकानी गरौँला, अरू 2-4 दिन बस्दा हुँदैन र मेरो मित्र?
होइन कन्हैया, म घरबाट आएको धेरै दिन भइसकेको छ। घरमा लाला बालाहरू छन्, बाबा आउँछन्, पापा ल्याउँछन्, खान्छु भनेर कुरिरहेका होलान्, मेरो बाटो हेरिरहेका होलान् कन्हैया।
ठिक छ मेरो मित्र सुदामा, आज
सुशीलाले पनि बाटो हेरिरहे। अब म लाग्नुपर्छ कन्हैया।
धेरै समयपछि हजुर हाम्रो मिलन भएको छ, अत्यन्तै आनन्द भयो। अब बिस्तारै जानुहोला, यसो बेला बेला सम्झेर आउँदै गर्नुहोला। अब आउँदा भाउजू अनि बालगोपाललाई पनि साथमा लिएर आउनुहोला है त।
होइन कन्हैया, कन्हैया नमरी बाँचे फेरि पनि आउला।
हस्, राधे राधे मेरो मित्र सुदामा।
राधे राधे।
अनि मेरी भाउजू सुशीलालाई राधे राधे पनि सुनाइदिनु होला है त।
हुन्छ कन्हैया। कन्हैया म गएँ है।
आज्ञा हुन्छ, बिस्तारै जानुहोला है।
जान त जाने, के लिएर जाने? ती लाला बालाहरू मेरो बाटो हेरेर बसिरहेका होला। कन्हैयाले केही दिन्छन् कि भन्ने आशाले आएको थिए, कन्हैयाले केही दिन्छन् कि भन्ने आशाले पठाएकी थिइन् सुशीलाले। खाली हात कुन मुखले जानु? कन्हैयाले केही दिन बिर्सेका पो हुन् कि? एकचोटि फनाउ कि? होइन, हुँदैन। कसरी भन्नु? नभनौँ, के लिएर जाने? कन्हैया म गएँ ल।
हजुर। ओहो, एकछिन पर्खिनुहोस् है त,
केही दिन आशा छ।
म त भुसुक्कै भएछु। ल अब चाहिँ राम्रोसँग जानुहोला। अब जङ्गलको बाटो जानुपर्छ, चोरको भय हुनसक्छ। अनि भाउजूलाई राधे राधे पनि सुनाइदिनु होला है त। राधे राधे, बिस्तारै पाल्नुहोस् है।
हुन्छ कन्हैया, राधे राधे। केही देलान् कि भन्ने आश थियो। लगाएको वस्त्र पनि झिकेर राखे, भाउजूको सन्देश पनि सुनाउन सकिनँ। अरूका घरमा मासमा दुई बार पर्छ एकादशी भन्छ, मेरा घरमा हरेक दिन एकादशी छ। अरूले खाना पुगेर एकादशी व्रत बस्छन्, म खाना नपुगेर बस्छु। ती बालाहरूलाई केही त दिनै पर्छ, के लिएर जाने? बरु भिक्षा माग्दै जान्छु। यो सहरमा मलाई कसले चिनेका छन् र कसलाई के थाहा कन्हैयाको मित हुन् भन्ने? कसले चिन्छन् र मलाई? भिक्षा माग्दै माग्दै जान्छु, भिक्षा हान्दै केही भिक्षा लिएर जान्छु म। जय श्री कृष्ण, जय श्री कृष्ण,
कृष्णचन्द्र भगवानको।
जय श्री कृष्ण,
सुदामाजी यसो त माग्न चाहनुहुन्न, तथापि यहाँहरूले सुदामाजीलाई श्रद्धाले श्रद्धा पुष्प अर्पण गर्न सक्नुहुन्छ।
जय श्री कृष्ण, जय श्री कृष्ण।
सुदामाजी यहाँहरूको माझमा फर्कँदै हुनुहुन्छ र यहाँहरूले सुदामाजीलाई दान गर्न सक्नुहुन्छ। श्रद्धाले भगवान भोलेनाथको दर्शन गरेर आउनुभएको छ। सुदामाजी हजुरहरूको माझसम्म सम्भवतः आइपुग्नुहुन्छ। सुदामाजीलाई सबैले जे सकिन्छ पत्रम पुष्पम फलम जे छ सुदामाजीलाई